गाइस, मैले चाहिँ यहाँनिर आलु उसिन्दैछु हो। अनि ग्यासमा उसिनौँ भनेको थिएँ, फेरि ग्यासमा अब ग्यास पुरा युज हुन्छ भनेर चाहिँ यहाँनिर आगोमै पकाउँदैछु हो। अनि पानी पनि तातिँदैछ। बस्तीको आलु चाहिँ गाइस धुनै गाह्रो हुन्छ, अब मल धुँदा धुँदा हो, हतपत मैलै जाँदैन हो, गाह्रो हुन्छ। हेलो एभ्रिवान, जय मसीह अनि स्वागत छ तपाईँहरू सबैजनालाई आजको नयाँ भ्लगमा। अनि अहिले भने चाहिँ म यहाँनिर दाँत ब्रस गर्नको लागि सो रेडी भइरहेको छु। अनि म चाहिँ आज बिहानै उठेर मर्निङ प्रेयर गरेँ। हाम्रो ग्रेस टिम फेलोसिपको 5 बजीदेखि लिएर 6 बजीसम्म मर्निङ प्रेयर थियो। सो मर्निङ प्रेयर सकेर चाहिँ म यहाँनिर अब दाँत ब्रस गरेर मुख धोएर चाहिँ किचनतर्फ जाँदैछु, किनभने अब किचनमा खानाहरू बनाउनुपर्छ, सब्जीहरू बनाउनुपर्छ हो। दाल चाहिँ अघि नै आमाले बनाइसक्नु भयो जस्तो लाग्यो, किनभने सिटी लाग्दै थियो हो। सो यहाँनिर चाहिँ हामी सबैजना छिट्टो उठ्छौँ बिहान हो। अन्त छिटो उठेको कारणले गर्दाखेरि कामहरू पनि छिटो सक्छ अलमोस्ट हो। 8 बजीभित्रमा हामी खानाहरू पनि खाइसक्छौँ। मैले चाहिँ दाँत ब्रस गरिसकेँ। अनि गाइस, आजको वेदर चाहिँ यस्तो छ है, हेर्न सक्नुहुन्छ तपाईँले हो। अब आज चाहिँ घाम लाग्छ या पानी पर्छ, अब दुईटामै एउटा हुन्छ। घाम पनि लाग्न सक्छ तर पानी पनि पर्न सक्छ। तर अब अहिले चाहिँ सम्भावना चाहिँ बेसी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ पानी पर्ने सम्भावना हुन्छ, किनभने चाहिँ अहिले चाहिँ अब यसलाई चाहिँ बर्खा भनिन्छ, झरीको सिजन हो। त्यही भएर चाहिँ पानी पर्ने सम्भावना चाहिँ बढी हुन्छ घाम लाग्ने भन्दा, तर घाम पनि लाग्छ पानी पनि पर्छ अहिलेको यो समय चाहिँ हो। आमाले चाहिँ यहाँनिर दाल पकाइसक्नु भएछ यो। अब यो घोट्न बाँकी रहेछ, घोटेर भुटुन हाल्न बाँकी रहेछ हो। अनि साग पनि काटिरहनु भएको रहेछ, साग पनि हाल्छ होला हो। सो खाना के गर्नु, खाना पकाएको छैन रहेछ हो। सो खाना र सब्जी चाहिँ अब मैले पकाउनु पर्ने हुन्छ हो, आमा पर हुनुहुन्छ रुममा। अनि अब म चाहिँ अलिकति आज ढिलो उठेको कारणले गर्दाखेरि चाहिँ अब आमाले चाहिँ दाल चाहिँ अघिबाटै पकाइसक्नु भएछ हो। सो म चाहिँ अब खाना अनि सब्जी बनाउने छु। आज चाहिँ गाइस म चाहिँ यहाँनिर आलु पकाउन आँटेको छु हो। अब यो आलु चाहिँ फ्राई गर्छु अनि दाल छँदैछ। म चाहिँ दाल त्यस्तो खाँदिनँ हो, अन्त आलुको सब्जी अब पकाउनु लागिरहेको छु। बस्तीको आलु चाहिँ गाइस धुनै गाह्रो हुन्छ, अब मल धुँदा धुँदा हो, हतपत मैलै जाँदैन हो, गाह्रो हुन्छ। आमाले चाहिँ यहाँनिर भुजा खाँदैछ हो, सादा भुजा नै, सादा भुजा,
सादा त अन्त खुर्सानी नलगाएको।
सादा भुजा खाँदैछ हो। सो मैले चाहिँ यहाँनिर प्याज टमाटर काटिसकेको छु। म चाहिँ जहिले पनि मर्निङमा प्रिफर गर्छु पानी हो, अन्ली वाटर। म प्रायः जस्तो चाहिँ पानी नै खाने गर्छु हो, चियाहरू त्यस्तो खाँदिनँ, चिया खान्छु अनि चिनीको खाँदिनँ, तर नुनको खाने गर्छु म चाहिँ प्रायः हो। प्रायः भन्दा पनि म खाँदिनँ चिया त त्यस्तो अब, तर अब कोही कोही बेला चाहिँ नुनको प्रिफर गर्छु चिया खायो भने पनि, तर म बेसी प्रायः प्रिफर गरेको भनेको नि म चाहिँ पानी पिउने गर्छु। अनि सब्जी पनि काटिसकेको छु गाइस हो। सो यहाँनिर कराही पनि टेकाइसकेको छु, अब पकाउनु बाँकी छ।
खा भुजा।
खाना पनि अलमोस्ट पाकिसकेको छ। खाँदिनँ म भुजा।
भात यत्रो थियो, यत्रो थापेछ भने खानु।
होइन, बेसी भएछ, मैले कम्ती थापेँ जस्तो लाग्यो कि माना बेसी हालिपठाएछ।
मैले उयो घरमा हालेको छ नि त, बढ्छ नि त अन्त।
ए घरनाले होला, बेसी थापी पठाएछ,
बढेछ पो भयो।
तर सकिहाल्छ के यो अन्त। अब यसलाई बेलुका कम्ती, बेलुका कम्ती थाप्नुपर्छ नि। यो होइन, के भएको, मैले त भर्खर मैले टेकाएको कि चलाएर फेरि मारिपठाएँ गाइस, के भएको यस्तो दिमाग। मैले चाहिँ आमाले खासमा भातको चाहिँ मार्दै भन्थ्यो कि सब्जीको पनि मार्दै रहेछ। सब्जी त यहाँको सब्जी खायो भने त नि त। गाइस, बाबाले चाहिँ यहाँनिर घाँस काट्नु हुँदैछ हो। यो चाहिँ गाइस आमाको गीत बजाउने हो, जहिले बजाउँछ यहाँ झुन्डाएर यत्रो खोलेर हो। गाइस फाइनली 7:20मा चाहिँ सब्जी पनि पाक्यो, खाना पनि पाक्यो अनि दाल पनि पाक्यो। अहिले चाहिँ गाइस म चाहिँ अब लुगा धुन जानु आँटेको, किन भन्दाखेरि चाहिँ पारिपट्टि घाम पनि लागेको जस्तो हुँदैछ हो। सो म चाहिँ लुगा धोइराख्नु पऱ्यो भनेर अब सो आमाको पनि धोइदिनु पर्ने छ, किनभने आमाले घोप्टेर लुगा धुनु सक्नुहुन्न, किनभने स्पाइनल कर्ड अब प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ, अब क्र्याक भएको कारणले गर्दाखेरि चाहिँ आमाले घोप्टेर त्यो कामहरू गर्नु सक्नुहुन्न। अनि त्यही भएर चाहिँ आमाको लुगा पनि मैले धोइदिनु पर्ने हुन्छ हो। गाइस लुगा धुनुपर्ने चाहिँ थाक छ यो हो।
यो चाहिँ आमाको भयो, अब यो आमाको धोइदिनुपर्छ हो। यो बाबाको, अब बाबाले त आफै धुनुहुन्छ हो। सो यो मेरो भयो। अब पहिला अब आमाको धुन्छु, त्यहाँदेखि फेरि खाना खाइसके पछाडि चाहिँ मेरो धुन्छु। मैले भनेको थिएँ नि तपाईँहरूलाई, अब अहिलेको वेदरको चाहिँ भरोसै गर्न सकिँदैन। बिहान एकदम फगी लागिरहेको थियो, पानी पर्ला जस्तो हो। यहाँ पर फेरि कामराङमा घाम लाग्न थाल्यो। अब अहिले घाम लाग्दैछ, फेरि भरे एकछिनमा पानी पर्नु पनि सक्छ। अहिलेको चाहिँ वेदरै केही भरोसै हुँदैन, फिक्स नै हुँदैन। गाइस, मैले चाहिँ यहाँनिर आमाको लुगा धोइसकेँ हो। सो अब मेरो मात्रै बाँकी छ, म चाहिँ खाना खाएर धुन्छु हो। सो आमाले चाहिँ यहाँनिर सुकाउनु हुँदैछ हो। अनि 8 पनि बज्यो, बज्नै लाग्यो हो। त्यस्तै 4-5 मिनट मात्रै छ, अनि भोक पनि लाग्यो। सो त्यही भएर म चाहिँ अब खाना खान लागिरहेको हो। आमा र बाबाले त अघि नै खाना खानुभयो हो। बाबा काममा जानुहुन्छ, त्यो भएको कारणले छिटो खानुहुन्छ, अनि आमाले पनि छिटै खानुहुन्छ, बाबासँगै खानुभयो, बाबा र आमासँगै खानुभयो, अनि म मात्रै अब हो। सो म चाहिँ खाना खान लागिरहेको छु। अनि गाइस, हाम्रोमा चाहिँ बत्ती नै छैन, बेलुका बत्ती गएको, बत्ती आएकै छैन, अनि फोनमा चार्ज पनि छैन, अन्ली 20% मात्रै छ हो। तर पनि अब भ्लग गरिरहेको छु, ताकि अब तपाईँहरूलाई अब एन्टरटेनमेन्ट गर्नको लागि, तपाईँहरूलाई अब मनोरञ्जन गर्नको लागि चाहिँ मैले यसरी भ्लग पनि बनाइराखेको छु। सो आशा गर्छु तपाईँहरूले पक्कै पनि भ्लगलाई मन पराइकन सब्सक्राइब, लाइक अनि सेयर गर्न बिर्सिनु हुने छैन भनिकन। अहिले चाहिँ गाइस खाना खाइसक्यौँ, अनि खाना खाइसकेर चाहिँ अब मालमाता धुन बाँकी छ हो, लुगा धुन पनि बाँकी छ हो। लुगा धोइसकेर रेडी भएर चाहिँ सो ड्युटी पनि जानुपर्छ हो। सो गाइस, म चाहिँ रेडी भइसकेँ ड्युटी जानको लागि, अब ड्युटी जाँदैछु। सो
खै अन्त गएको छैन त साथीहरू?
यहाँनिर यो लुगा धोएको हो।
धोएको त छैन त साथीहरू।
यो लुगा धोइरहेछु हो, तर घाम चाहिँ यस्तो छ गाइस।
दिवित बाबाले यस्तो छेलिदिएको
मलाई यहाँनिर डिस्टर्बेन्समा आइरहेछ रेन्जोङ हो।
हेर्नु।
भ्लग बनाउनु दिएको छैन।
हेर्नु साथीहरू।
के भनेको? फेरि भन, फेरि भन न। हेर्नु साथीहरू अरे। तिमीले चाहिँ कहाँबाट सिक्यौ हेर्नु साथीहरू भन्नु चाहिँ? नगर नि त्यसो, यहाँ भ्लग बनाउँदैछु म। So don't do like that, don't do like that. So guys, अब चाहिँ म ड्युटी गएको हो। सो आफ्टर ड्युटी फेरि पनि तपाईँलाई भेट्नेछु, अनि ड्युटीको भ्लग चाहिँ म बनाउँदिनँ, अन्त त्यही भएर आफ्टर ड्युटी फेरि पनि तपाईँलाई भेट्नेछु। गाइस, म चाहिँ अहिले ड्युटीबाट घर फर्किँदैछु, अनि यहाँनिर अहिले चाहिँ मजाको सिन देखिरहेछ हो यहाँनिर। छिटो आउनुहोस् है, तपाईँलाई पर्खिरहेको लु। होइन, केही छैन। आइतमन सर पनि हुनुहुन्छ मसँग हो। हामी चाहिँ गाइस यहाँबाट चाहिँ हिँडेर जान्छौँ घर हो। आइतमन सर पनि हिँडेर जानुहुन्छ हो। सो जहाँबाट गाडी भेट्छ त्यहीँबाट चाहिँ हामी यहाँबाट अब घरतर्फ जान्छौँ हो। अनि म चाहिँ प्रायः जस्तो हिँडेर जान्छु, तर आइतमन सर चाहिँ आधी बाटोबाट चाहिँ हो, उहाँले चाहिँ गाडी पक्रेर जानुहुन्छ। फाइनली गाइस, म चाहिँ घर आइपुगिसकेको छु यहाँनिर हो। आमा चाहिँ यहाँनिर बसिरहेको रहेछ। के भयो, टाउको दुख्यो? हँ?
बसेको नि अन्त।
गरम भएन?
गरम भएर त यहाँ खिड्की खोलेको त। त्यसै।
अन्त फ्यान चलाउँदा हुन्थ्यो त अन्त मेरो लिएर।
त्यो दैलो बन्द पारिरहेको छ, फ्यान।
अन्त आमाको पनि छ त चाबी अन्त।
मेरोमा छैन।
गाइस, हाम्रोमा चाहिँ एकदम गर्मी हुन्छ हो, दिउँसो अनि बेलुकी चाहिँ एकदम बेसी गर्मी हुन्छ, किनभने यो चाहिँ अब स्लेब हो। अन्त स्लेब भएको कारणले गर्दाखेरि ढिलो तात्तिन्छ अनि ढिलै सेलिन्छ हो। अब च्यादरहरूको घरहरू छ भने त छिट्टो तात्तिन्छ, छिट्टो सेलिन्छ, तर हाम्रो केसेसमा चाहिँ यस्तो जति पनि अब वान स्लेबहरू छ हो, उनीहरूको चाहिँ त्यस्तै हुन्छ, अब ढिलो तात्तिन्छ, ढिलो सेलिन्छ। म खाँदिनँ गुलियो, भोक त लागिरहेछ कि गुलियो खाँदिनँ।
त्यहाँ अलिकति भुजा भिजाएर खाँदा मिठो हुँदो रहेछ, म ल्याउनु पर्यो।
खाँदिनँ म।
यो खानु झिको भन्दा।
अहँ, केही खाँदिनँ। गाइस, बिहान धोएको लुगा पातला पातला चाहिँ सुकेछ हो। अनि अब त्यो जिन्स प्यान्टहरू चाहिँ सुकेको छैन होला राम्रोसँगले हो, आमाले उठाइदिइरहनु भएको छ हो। पातला पातला यी हाफ प्यान्टहरू, भेस्टहरू चाहिँ सुकेछ हो। गाइस, म चाहिँ ड्युटीबाट आएर रेस्ट गरिकन अब बेलुकीको लागि तयारी गरेको हो। सो अन्त अब चाहिँ फेरि पनि खाना खाएर चाहिँ आज बुधबार प्रार्थना सङ्गति जाउँ भनेर चाहिँ सोचिरहेको छु। सो त्यसको लागि म अहिले चाहिँ यहाँनिर छिटो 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 गरिरहेको छु हो। गाइस, मैले चाहिँ यहाँनिर आलु उसिन्दैछु हो। अनि ग्यासमा उसिनेको भनेको थिएँ, फेरि ग्यासमा अब ग्यास पुरा युज हुन्छ भनेर चाहिँ यहाँनिर आगोमै पकाउँदैछु हो। अनि पानी पनि तातिँदैछ। गाइस, आजको बेलुकीको खाना पनि पाकिसकेको छ हो। अब 6 बज्न लागेको छ। सो नगर न हौ रेन्जोङ, तिमी बिहान पनि डिस्टर्ब गर्ने, म पनि अहिले पनि डिस्टर्ब गर्ने। अनि गाइस, अब चाहिँ म चाहिँ खाना खाएर चर्च जान लागेको हो। आज बुधबार प्रार्थना सङ्गति छ। सो त्यही भएर चर्च जानको लागि आज छिटै पकाएँ। अनि अब खाना पनि लागिरहेको हो। तर गाइस, यहाँनिर हेर्नु नि, रेन्जोङले मलाई डिस्टर्ब गरेर हो। हजुर गाइस, हामी चाहिँ यहाँनिर खाना खान लागिरहेछौँ हो। सब्जी खाना आमाले पस्किनु हुँदैछ हो। सो रेन्जोङले पनि यहाँनिर खानु भनेर रेन्जोङलाई पनि पस्किदिनु हुँदैछ आमाले हो। तिमी पनि खाने रेन्जोङ? हँ? तिमी पनि खाने? रेन्जोङ र हामी चाहिँ खानाको लागि रेडी हुँदैछौँ हो। अनि तपाईँहरूले यहाँनिर दिन देख्नुभयो भने चाहिँ उज्यालै छ हो। हामी चाहिँ यसरी नै खान्छौँ। हामी चाहिँ बिहान 8 बजी खान्छौँ, त्यहाँदेखि बेलुका चाहिँ हामी छिटै खान्छौँ हो। त्यही भएर चाहिँ हाम्रो टाइम टेबल चाहिँ अब छिटै हुन्छ यहाँनिर घरमा चाहिँ हो। सो हामी चाहिँ बिहान छिटै खान्छौँ अनि बेलुका पनि छिटै खान्छौँ अनि छिटै पनि सुत्छौँ, फेरि बिहान छिटै पनि उठ्छौँ। त्यस्तो छ हाम्रो चाहिँ हो। सेड्युल चाहिँ अब रुटिन चाहिँ त्यस्तो छ हाम्रो डेली लाइफको हो। अब चाहिँ गाइस, म चाहिँ सङ्गति जाँदैछु हो।
हजुर। हजुर।
सो यहाँनिर है आमा पनि हुनुहुन्छ हो। किन हजुर हजुर ज्यू ज्यू भनेको?
ज्यू।
सो म चाहिँ गएको हो।
दुखिरहेको छ क्या?
अनि तपाईँलाई फेरि पनि आफ्टर फेलोसिप म भेट्नेछु। सो हेर्दै गर्नु होला। फाइनली गाइस, म चाहिँ घर आइपुगिसकेको छु सेवाबाट। अनि जस्तो घर आइपुगेँ हो, यहाँनिर अब लाइट पनि छैन। हुन त चर्चमा सेवा बस्दा बस्दै त्यहाँनिर लाइट गएको हो। सो स्टिल घर आइपुग्दा पनि लाइट छैन। अब बेलुका लाइट आउँछ आउँदैन त्यो पनि थाहा भएन हो। सो गाइस, अनि आजको भ्लगलाई तपाईँले हेरिकन मन पराउनु भयो भनेर म एकदम आशा गर्छु। अनि तपाईँले यदि आजको भ्लगलाई हेरेर मन पराउनु भयो भने सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिदिनु होला। अनि आजको भ्लगलाई म यति नै एन्ड गरिरहेको छु। सो फेरि तपाईँलाई अर्को नेक्स्ट भ्लगमा भेट्नेछु।
Did you